सायद नहोला, तर त्यो यादहरू चाहिँ छ क्या अझै पनि। यही हो क्या, यही हो, यही हो, देख्न सक्नुहुन्छ, यही नै हो क्या म पढेको स्कुल भनेको। यहीँ माथिहरू नै पढेको हामीले, यता हुँदी नै पढेको हामीले त, चिस चिस हान्दै पढेको। यहाँनिर स्कुलहरू बसेर चिट चोरेको अझै याद छ मलाई होइन। Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि तपाईँहरूलाई आज चाहिँ म लाँदैछु मेरो म पढेको स्कुल। ट्याक्कसँगले हामी दाजुभाइ चाहिँ हिँडेको, किनकि यो चाहिँ तपाईँहरूको लागि सुट गर्न चाहिन्छ नि त, अनि त्यही भएर हिँडेको। अनि यहाँ चाहिँ हामीले 10सम्म पढेको थियौँ मैले चाहिँ, अनि अहिले अझै पनि 12 त्यहाँ बनेको छैन सर चाहिँ। अनि आफ्टर 1 इयर पछाडि चाहिँ कस्तो भएछ भनेर हेरौँ भन्ने कुरो भएर चाहिँ हिँडेको होइन। ट्याक्कसँगले हाम्रो स्कुलमा गेट छ चाहिँ छ, तर वाङ्गै छ नि त, हामी यहीँबाट छिर्न सक्छौँ होइन भाइ, होइन हामी यहीँबाट छिर्छौँ। हामी यस्तै हो विद्यार्थी पनि के गर्ने अझै पनि गएकै छैन। गेट छन् चाहिँ तलै छ, अब गेटबाट छिर्ने चाहिँ हाम्रो कहिल्यै स्कुलभरि नै लेभलभरि नै कहिले छिरेको रेकर्डै छैन। गेट छन् त यहाँबाट छ, तर हामी यतैबाट आउँछौँ, त्यस्तै हो। अनि तपाईँहरू चाहिँ केटीबाट आउनु होला। ल स्कुलमा आइसकिएछ हामी चाहिँ ट्याक्कसँगले। अनि ल यो चाहिँ हाम्रो 10 थियो, अहिले चाहिँ कति छ थाहा छैन। अनि त्यसपछि यता चाहिँ 9 थियो ट्याक्कसँगले, यता चाहिँ अफिसहरू थियो। अहिले फिलहाल चाहिँ अनि यस्तो रहेछ स्कुल चाहिँ। आफ्टर भनौँ एक वर्ष पछाडि चाहिँ, त्यसपछि स्कुल छोडेको पनि थुप्रै वर्ष भइसक्यो नि त। ल एक लट चाहिँ घुमौँ तल र माथि, माथि र तल गरेर ट्याक्कसँगले तपाईँलाई पनि म देखाइदिइहाल्छु सट्टसँगले। ल यो चाहिँ छ स्कुलको भ्यू ट्याक्कसँगले, एज we can C. अनि यता चाहिँ स्कुलहरू टक्कसँगले। यहाँनिर चाहिँ हामी अरे बचपन हुँदै यहाँ चाहिँ अहिले रङसङ दलेको रहेछ, त्यो बेलामा चाहिँ रङहरू दलेको थिएन होइन, तर अहिले चाहिँ रङ दलेको रहेछ ट्याक्कसँगले एकदम। यहाँ चाहिँ हाम्रो 8 क्लास कति क्लास थियो जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ मैले 8 क्लास पढेको, खुल्लै रहेछ स्कुल त। अब के हो जहिले अब ओन पोन हुन्छ नि त यहाँ त, अनि त्यही हो स्कुल जहिले अलवेज खुल्ला हुन्छ। अब के गर्नु, चाबी किन्ने पैसै छैन स्कुलसँग, नछिरौँ, चकचकहरू चाहिँ नगरौँ। यस्तै छ क्लास चाहिँ। यहाँनिर चाहिँ ल्याएर हामीलाई सरहरूले चाहिँ पड्काउनु हुन्थ्यो क्या, मलाई चाहिँ यहाँनिर रमेश सरले ल्याएर चाहिँ कान फुट्ने गरी पड्काएको अझै रेकर्ड छ यार, कसम मलाई अझै याद आउँछ यो ठाउँहरू देखेर होइन। अनि अति क्या केटाहरूसँग यहाँ डुलेको अझै याद छ यार मलाई। ला त भाइ पक्री, ला त भाइ पक्रिनु भाइ। म चाहिँ होइन, अनि केटाहरूसँग टक्क क्या यताबाट निक्ल्यो टक्क, अनि छिस हान्नलाई टक्क यताबाट निक्ल्यो यता गयो टक्क गरेको मलाई अझै याद छ क्या यो ठाउँमा। अनि टक्क हाम्रो चाहिँ त्यहाँ छ टोइलेट चाहिँ, त्यहाँ छ इन्टरनेसनल टोइलेट चाहिँ होइन। अनि त्यहाँ यता चाहिँ हाम्रो 2-3 क्लासहरू कति क्लासहरू थियो, अनि त्यहाँनिर चाहिँ खोइ कतिहरू थियो जस्तो लाग्छ, मैले बिर्सेँ। अनि यता हुन्छ हाम्रो अफिस भयो ट्याक्कसँगले देख्न सक्नुहुन्छ। यो चाहिँ सायद हाम्रो 6 कि 8 कति थियो, अनि पढेको चाहिँ अनि कति हो मैले 8को यस उतो दिँदाखेरि चाहिँ त्यहाँनिर बसेर चिट चोरेको अझै याद छ मलाई होइन। त्यहाँनिर चाहिँ त्यो बेन्चहरू त अझै पनि त्यस्तै रहेछ, तर सायद हामी पढेको बेन्च त छैन होला, छन त जहाँसम्म लाग्छ होइन। तर बवालै भएको रहेछ स्कुल चाहिँ, तर धेरै नै फेरिसकेको रहेछ। ट्याक्क सिनेमेटिक हेरिदिउँ न त। यो फुलहरू चाहिँ सायद हामीले नै रोपेको होला अनि यता हुँदी मैले पनि रोपेको थियो कुनै समयमा भनौँ, अहिले त अब चेन्ज भइसक्यो नि त। तर यस्तो छ होइन ट्याक्क माहौल चाहिँ we can C. अनि यो मञ्चमा चाहिँ मैले धेरैचोटि भाषणहरू पनि गरेको छु होइन, त्यहाँनिर चाहिँ स्कुल लेभलमा। अनि त्यहाँनिर चाहिँ धाराको पानी छ, त्यहाँनिर चाहिँ हामीले पानीहरू पनि खाइनिन्थ्यो कुनै समयमा, अझ धेरै भइसक्यो स्कुल चाहिँ झारहरू भइसकेको रहेछ। अहिले दसैँको छुट्टी भएकोले गर्दाखेरि चाहिँ केही सरसफाइहरू भइगएको छैन नि त, अब स्कुल विद्यार्थीहरूको फेरि अब धुलै भइहाल्छ, कुनै चिन्ता छैन। यहाँनिर चाहिँ क्या धारा पहिले हामीले पढ्दाखेरि चाहिँ गेट पनि नयाँ बनेको रहेछ अहिले त, पहिले त ढङ्ग गाडी खालको गेट थियो। स्कुल अलिकति सुध्रेको जस्तो छ, के गर्ने हो र। ल यहाँबाट चाहिँ यो भ्यू हेरौँ ट्याक्कसँगले। साथीभाइहरू देख्न सक्नुहुन्छ अहिले फिलहाल चाहिँ म मेरो स्कुल, मैले 10सम्म पढेको स्कुलमा आएको छु म चाहिँ अहिले फिलहाल चाहिँ। अनि अब केही समयपछि चाहिँ सायद चेन्ज पनि हुन्छ होला भन्ने चाहिँ भएको छ, तर भर्खरै अझै पनि पख्न ट्याक्कसँग देख्न सक्नुहुन्छ। ल यो भ्यू चाहिँ हाम्रो स्कुलको भ्यू होइन। अब यहाँ 12सम्म बन्ने चाहिँ सपनै मात्रै हो, यहाँ चाहिँ कहिल्यै बन्दैन 12, थाहा छ मलाई होइन। तर होपफुल्ली बनोस् कुनै समयमा 12। अब हामीले चाहिँ यहाँ पढ्न पाइएन, अब हाम्रो आउने आगामी पुस्ताहरूले चाहिँ 12सम्म पढ्नु यहाँनिर। म पढेको स्कुल चाहिँ यही हो क्या, यही हो, यही हो।
देख्न सक्नुहुन्छ यही नै हो क्या म पढेको स्कुल भनेको। यहीँ माथिहरू नै पढेको हामीले, यता हुँदै नै पढेको हामीले त छिस छिस हान्दै पढेको। यहाँनिर स्कुलहरू थियो, अहिले त यहाँ के के गरिसकेको थाहा छैन होइन। यहाँनिर थियो पहिले चाहिँ। अनि अहिले चाहिँ यहाँ भिडियो सुट गर्न स्कुलमा आएको छ, तर अब कता थाहै छैन। ल केटा हो, अनि तिमीहरूलाई थाहा छ नै होला, हामी चाहिँ यहाँ बसेर गफहरू गर्थ्यौँ, त्यहाँ बसेर गफहरू गर्थ्यौँ। हाम्रो चाहिँ पिसाब फेर्ने ठाउँ यही नै हो। यहाँ चाहिँ अहिले सरसफाइ गरेर टक्क नलाई धोलाई गरेर यताउता गरेर एकदम चट्ट पारेको छ। तर त्यति बेलामा चाहिँ त्यो रङ सेतो कि कस्तो रङ थियो नि त, अनि त्यस्तै थियो नि त भनौँ। अनि त्यो चाहिँ हाम्रो सरस्वतीको मन्दिर भइहाल्यो। यसो गरेर ढोगौँ, अब विद्या नआए पनि बुद्धि नआए पनि ढोका चाहिँ ढोगिराखौँ। अनि त्यो चाहिँ हाम्रो लाइब्रेरीहरू थियो, हामीले त्यहाँ पानीहरू खान्थ्यौँ। त्यसपछि चाहिँ हाम्रो चाहिँ अनि के थियो भन्दाखेरि अरू चाहिँ मलाई केही याद छैन। यहाँनिर चाहिँ बसेर मैले मेरो 10 क्लासको स्पिच चाहिँ मैले यहीँनिर बसेर दिएको थिएँ। अनि त्यहीँनिर गएर मैले स्पिच दिएको थिएँ। त्यो भिडियो अझै पनि युट्युबमा हेर्न सक्नुहुन्छ होइन। तपाईँलाई म यहाँ राखिदिन्छु पनि त्यो स्पिच गरेको भिडियो होइन। अनि त्यही नै हो कुराहरू। अब त्यो यो स्कुलमा धेरै यादहरू छ होइन। अराउन्ड 8-10 वर्षभन्दा धेरै बसियो होला, धेरै पढियो होला यो स्कुलमा होइन। यताउता अब केटाहरूसँग बसेको यादहरू छ अझै पनि, त्यो पनि सायद नहोला, तर त्यो यादहरू चाहिँ छ क्या अझै पनि हुन्छ नि। अब मुटुमा छ, अब अन्त कहीँ नभए पनि यहाँ छ। अब केटाहरू कहाँ कहाँ पुग्यो, के के भयो, आफू पनि कता कता गयो होइन। अब हिँड्यो डुल्यो, अब त्यही नै हो कुराहरू। अब सधैँभर सानो भएर हिँड्छ, तर स्कुल लेभल चाहिँ धेरै यादगार छ क्या। महाकसम यार, के भन्ने हो र यार। त्यो केटाहरूसँग हिँडेको होइन, त्यो झगडा गरेको त्यो यादहरू अझै मलाई याद छ क्या होइन। टक्क डुलो हिँड्यो, सरहरूलाई यसो चिज लाने घन्टै पछि मुतमा हिँड्यो। अनि त हुन्छ नि, अब पिसाब नआए पनि घन्टा पछि हिँड्यो क्या। त्यो कुराहरू चाहिँ मुटुमा छ क्या यार। अझै पनि स्कुल होइन बचपनतिर फर्किन पाए हुन्थ्यो जस्तो लाग्छ, तर अब त के गर्ने, पाइँदैन। तर जे रमाइलो गऱ्यो स्कुल लेभलमै गरियो क्या कसम ओभर क्या। यो स्कुल देखेर मलाई लास्ट माया लाग्छ, अहिले पनि सम्झिरहेको छु इटलीबाटै। अनि आएर आज चाहिँ फाइनली भिडियो सुट गर्ने मेरो ठुलो ठुलो सपना थियो नि त स्कुलमा आएर भिडियो सुट गर्ने। अनि मैले भ्लगहरू थालेको नि सायद स्कुलहरूबाटै हो, स्कुल लेभलबाटै हो, मैले 10बाटै थालेको थिएँ। अनि अहिले पनि गरि नै रहेको छु टु बी अनेस्ट। त्यही नै हो कुराहरू। ल मैले स्कुल लेभल थाल्दाखेरि मेरो जम्मा कति 100, 130, 90, 92 सब्सक्राइबरहरू हुन्थ्यो क्या। अनि भ्युजहरू त 5-7 दिनमा 12-13 हुन्थ्यो। अहिले पनि त्यही हातमा फर्किन लागिसकेको छु, तर अभियसली कमब्याक त गर्नुपर्छ। अनि ल यो स्कुल देखेर मलाई ओभर माया लाग्छ क्या। अनि त्यो झन्डाहरू, त्यो घन्टीहरू त्यहाँनिर चकचक गरेको अझै याद छ क्या मलाई, हुन्छ नि। त्यहाँ परबाट चाहिँ हामीले भाग्ने ठाउँहरू थियो, अहिले त त्यहाँ ट्यापटुप पाइसकेको होला, तर केही छैन। अब स्कुलमा पढ्नु भइहाल्छ। अनि हाम्रोतिर गेट चाहिँ यस्तै हुन्छ क्या, अब गेटहरू यतै तलै हुन्छ, तर हामी चाहिँ माथिबाटै जान्छौँ। स्कुल लेभलमा पनि त्यही थियो, अहिले पनि त्यही छ, बानी त्यही सुध्रेको छैन। अनि गेट भयो भने वाङ्गै हुन्छ, त्यही नै हो कुराहरू। ल यहाँबाट चाहिँ उक्लिनु पर्ने हुन्छ हामी चाहिँ। पानी बिउहरू चाहिँ त्यही छ हाम्रो पनि, किनकि हामी अझ सुध्रेकै छैनौँ नि त, धेरै टाइम लाग्छ सुध्रिनको लागि। यहाँनिर चाहिँ 10सम्म पढिएको थियो, 10को अन्तिम क्लासहरू थियो हाम्रो चाहिँ। यहाँनिर चाहिँ अझै चाहिँ के छ भने थाहा छैन। केटाहरूसँग भागी भागी हिँडेको अझै याद छ यार मलाई त्यो दिनहरू होइन। हाम्रो चाहिँ अफिस त्यहाँनिर थियो अनि फाइनली कुराहरू चाहिँ। ल यहाँको बोर्डसोरहरू सबै छुट्याइसकेको छ, अब के बाँदरका छन् नरिवलहरू। यहाँनिर चाहिँ हलहरू थियो क्या, त्यहाँनिर चाहिँ हल थियो, अहिले त के छ मलाई पनि थाहा छैन। यो छाप्रो अझै जस्ताको तस्तै छ, अनि यो रोडहरू त्यस्तै छ, यता पनि त्यस्तै छ ट्याक्क माहौलहरू ठाउँहरू त्यही नै छ, केही परिवर्तन भएको छैन। निकै सुस्त, निकै सुस्त। अनि ल त्यही नै हो कुराहरू। हाम्रो चाहिँ सानो ठाउँ, राम्रो ठाउँ छ, चिटिक्क परेको गाउँमा होइन। यहाँनिर चाहिँ हाम्रो मासु पसल छ नि त हाम्रो अङ्कलको, ट्याक्क त्यहाँनिर देख्न सक्नुहुन्छ मासु पसल छ त्यहाँनिर चाहिँ। अनि यहाँबाट टक्क यस्तो कुराहरू चाहिँ छ म्याकुरी। ल त्यही नै कुराहरू।